2028 सालको शिक्षा ऐनलाई प्रतिस्थापन गर्न तत्कालीन शिक्षामन्त्री अशोक राईले 2080 भदौ 27 गते संसदमा दर्ता गराएको विद्यालय शिक्षा विधेयकमाथि अहिले संसदको शिक्षा समितिमा छलफल भइरहेको छ। 154 जना सांसदले विधेयकमा संशोधन दर्ता गराएकोमा 27 पटक बैठक बस्दा पनि अझै 62 जनासँग छलफल गर्न बाँकी छ। संशोधन दर्ता गराउने सांसदहरू नै छलफलमा उपस्थित नभएपछि समितिले दफावार छलफल सुरु नै गर्न सकेको छैन। समितिले अब उपसमिति बनाएर विधेयक टुंगो लगाउने तयारी गरेको छ। संशोधन गराउने सांसदकै उदासीनताको कारण र विधेयकमा रहेका विवादास्पद विषयबारे कुराकानी गर्न आज हामीले संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बर बहादुर थापालाई निम्त्याएका छौं। अम्बरजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो विद्यालय शिक्षा विधेयकमाथिको छलफल कसरी अगाडि बढिरहेको छ?
विद्यालय शिक्षा विधेयकमा हामीले धेरै विज्ञ साथीहरूको छलफल गरेका छौँ र सरकारवालाहरूसँग पनि धेरै पटक छलफल भएको छ र अहिले त्यसपछि ती सबै छलफलपछि हामीले अब संशोधनकर्ता मान्यज्यूहरूको धारणा लिइरहेछौँ। आफ्नो धारणा राख्ने क्रममा मान्य सदस्यहरूको अहिले उपस्थिति कम भएको छ र त्यसले गर्दाखेरि यो धेरै लामो 35 जना 40 जना अथवा 25 जना बोलायो भने 8 जना 10 जना आउनुहुन्छ र अघिल्लो दिन कन्फर्म गर्नुहुन्छ 25 जना, भोलिपल्ट आउँदा 10 जनाभन्दा बढी 8 जनाभन्दा बढी आउँदैनन्। त्यसो भए हुनाले यसको अलिकति लिङ्गरिङ बढी भइरहेछ। मान्यज्यूहरूको संशोधनकर्ताहरूको त्यो अरू कुनै त्यस्तो किसिमको प्रेसर छैन र उहाँहरूलाई फुर्सद नभएर पनि हुनसक्छ, मान्यहरू धेरै व्यस्त पनि हुन्छन्। तर व्यस्त हुँदाहुँदै पनि मैले त अस्ति संसदमा पनि कुरो उठाएँ, आफूले जिम्मेवारीका साथ जाने संशोधन कस्तो बनाउने विधेयक भनेर संशोधनकर्ता मान्यज्यूहरूले संशोधन र दर्ता गराइसकेपछि त्यसप्रति उदासीनता होइन, त्यसप्रति गम्भीरता हुन जरुरी थियो र त्यसमा अब उहाँहरूको फुर्सदका कारणले होला, केही कुराहरूले त्योले पनि होला र उहाँहरू अलि कम उपस्थिति भएको छ। र मैले पटक पटक भने अब तपाईँहरूलाई बोलाउन म सक्दिनँ है, फेरि संसदमा यसको विषयमा विवाद बन्ने स्थिति नबनोस्, तपाईँहरूलाई 2 पटक 3 पटक 4 पटक सूचना पठाउँदा पनि आउनु भएन भने अब एक पटकसम्मलाई मैले चान्स दिन सक्छु भन्ने धेरै पटक भनियो। तर अहिले समितिमै छलफल गरेर हिजो मात्रै हामीले जाने छलफल गऱ्यौँ र 25 जनालाई बोलाइए, 25 जनाको कन्फर्म गर्नुभएको थियो, 8 जना आउनुभयो। अब एकपटक एक बैठकलाई चान्स दिने भन्ने कुरा हाम्रो सहमति भएको छ र अब एकपटक उहाँहरूलाई जाने बोलाएर अर्को बैठकबाट हामी दफावार छलफलमा जाने र अन्य छलफलमा यो विधेयकको विद्यालय शिक्षा विधेयकको अन्य छलफलमा लाग्ने हामीले सहमति बनाएका छौँ।
अब तपाईँले नै भन्नुभयो जुन संशोधनकर्ता सांसदहरू नै उपस्थित हुनुभएको छैन, पटक पटक बोलाउँदा पनि आउनु भएको छैन भनेर भनिराख्दाखेरि त्यो कारण के हुनसक्छ त्यसको पछाडि?
यसको पछाडि उहाँहरूको एउटा व्यस्तता हुनसक्छ। दोस्रो कुरा यो अलिकति लामो पनि हो, अध्ययन गर्न पनि उहाँहरूलाई अलिकति फुर्सद नभएको हो कि र अब त्यो हिसाबले पनि हो कि भन्ने पनि मलाई लाग्छ।
अब संसदमा जो जो उपस्थित हुनुहुन्छ, जसरी यहाँले राय सुझावहरू लिइराख्नु भएको छ सांसदहरूसँग, उहाँहरूसँगबाट कस्ता कस्ता सुझाव आएको छ यो विधेयकमाथि?
अब एउटा कुरा के छ भन्नुहुन्छ भने मैले त सार्वजनिक रूपमै बोलेको छु। अब यो विधेयक जुन आएको छ यो विधेयकलाई जस्ताको तस्तै अलिकति तल र माथि पार्ने हो भने यसले कुनै किसिमको जाने अहिले नयाँ नेपालको नयाँ मोडलबाट शिक्षा विधेयक अगाडि बढ्न सक्दैन र संशोधनकर्ता मान्यज्यूहरूको पनि केही सकारात्मक कुराहरू आएका छन्। तर पनि अब यो शिक्षालाई 53 वर्षपछि हामीले यसलाई विस्थापन गर्न लागेको विधेयकलाई हामीले अब नयाँ किसिमको नयाँ मोडलको शिक्षा, नेपालमा कस्तो मोडलको शिक्षा चाहिन्छ भन्ने कुराको धारणा ल्याउनु पर्नेछ। त्यसो भएको हुनाले त्यसलाई ल्याउनका लागि मैले सभामुखज्यूसँग पनि अनुरोध गरिरहेको छु र सरकारसँग पनि भनिरहेको छु। सरकारसँग भेटघाट भएको छैन, सभामुखज्यूसँग मैले भेटघाटै गरिरहेको छु, किनभने मेरो दायित्व भने त सभामुख सँग नै बढी दायित्व हुन्छ। सभामुखलाई रिपोर्टिङ गर्नु, जानकारी गराउनु, यो छ भन्नु मेरो दायित्वभित्र पर्छ। समितिको हेड भनेकै जाने हाम्रो सभामुख नै हो। त्यस कारणले मैले सभामुखज्यूसँग कुरा राखेको छु र सभामुखज्यूले पनि यसमा इन्ट्रेस्ट राख्नु भएको छ र सरकारलाई आफ्नो धारणा पेस गर्नुहोस्, गर्न के छ तपाईँको आफ्नो धारणा तयार गर्नुहोस् भन्नुभएको छ। र अब यो विधेयकलाई साँच्चै नेपालको शिक्षा विधेयक अबको नयाँ मोडलको शिक्षा विधेयक बनाउने हो भने सबै दलीय रूपले पनि सहमति जरुरी छ र सरकारले पनि यसलाई अब केही कुराको हामीले सहमति गरेर अगाडि बढ्नुपर्नेछ। मलाई लाग्छ त्यो सरकार र दलहरू सहमति भयो भने यो विधेयकभन्दा हामी विधेयकलाई टच गरेरै भए पनि हामी अगाडि बढ्न सक्छौँ। अन्यथा त्यसो भएन भने यो विधेयकले केही कुराको निकास र कुनै निष्कर्ष अथवा चाहिँ नयाँ किसिमको मोडलको शिक्षा आउँदैन, विद्यालय आउँदैन भने केही एक आध महिना पर्खेर भए पनि सरकारले थप गरेर पनि पेस गर्नुपर्छ। त्यसो भएको हुनाले अहिले तपाईँहरूलाई मैले सञ्चारका माध्यमबाट अहिले त मेरो जति जहाँ गए पनि अरू विधेयकसँग सरोकार छैन र कुनै पनि सञ्चारकर्मीहरूले विद्यालय शिक्षा विधेयक के भएको छ भन्ने मात्रै छ र कसरी जाँदै हुनुहुन्छ भन्ने छ। तर मेरो आफ्नो धारणा कस्तो छ भन्नुहुन्छ भने र हाम्रो समितिको धारणा कस्तो छ भन्दा अब नयाँ किसिमको मोडलबाट शिक्षा ल्याउने होइन भने यो विधेयकले मात्रै सबै कुरा पुरा गर्न सक्दैन। र नेपालको विगतको शिक्षा हामीले कस्तो बनायौँ भन्दा जागिरेमुखी शिक्षा बनाएका छौँ, रोजगारमुखी शिक्षा बनाउन सकेनौँ। त्यसकारणले हिजो जागिरेमुखी शिक्षा बनाइयो र जागिरी हुन्जेल बेलासम्म नै जागिरीको काम भयो। राज्यका प्रत्येकजना सचेत नागरिकहरूलाई सबैलाई जागिरी खुवाउन त सकिँदैन। अब त्यो त राज्यको चाहिँ एउटा घेरा छ, त्यो घेराभित्र बस्नुपर्छ। त्यसो भएको हुनाले अब जब जागिरी छैन भने अब शिक्षा के हो त भन्दाखेरि हामीले भनिरहेछौँ, सबै तपाईँहरूको जाने सञ्चारकर्मीहरूले पनि बोलिरहनु भएको छ, यो देशका नागरिकहरू विदेश गए विदेश गए भनेर कराइरहनु भएको छ, राज्यले के हेरेको छ भनेर भनिराख्नु भएको छ। त्यो होइन। त्यसो गरेर जाने रोकिने, अब सरकारले म दिनका दिन जाने तपाईँलाई तलब दिन्छु भनेर त्यतिकै नागरिकले पाल्न त सक्दैन, त्यो राज्यको ढुकुटी त छैन। त्यसो भएको हुनाले शिक्षा क्षेत्रलाई नै हामीले रोजगारमूलक बनाउन सकेनौँ र शिक्षा क्षेत्रलाई नै हामीले सिपमूलक बनाउन सकेनौँ। त्यसकारणले यो बाध्यात्मक अवस्था हो। जागिरेमुखी घोगन्ते शिक्षाले हामीले अहिले नेपालमा हुन्जेल बेलासम्म नेपालमा रोजगारी अब छैन, नभएपछि अब बाध्यता हो नागरिकहरूको खाडीको मुलुक जानु स्वाभाविक कुरा हुन्छ। अहिलेको शिक्षा कस्तो छ भन्नुहुन्छ भने राम्रो योग्यता प्राप्त गरेका अथवा राम्रो नम्बर ल्याएका निजी क्षेत्रमा पढेकाहरूको जाने बाटो कहाँ छ त भन्दा युरोप र अमेरिका छ, क्यानाडा, युरोप, अमेरिका जाने शिक्षा भएको छ। र सामुदायिक विद्यालय पढ्ने नागरिकहरूको ब्याचलर पास गरे पनि उनीहरूले खाडीकै मुलुकमा गएर सिमेन्ट बोक्ने सिवाय अरू भएको छैन। त्यस कारणले पनि अबको शिक्षालाई रोजगारमूलक शिक्षा, औद्योगिकरणको शिक्षा र जाने सिपमूलक शिक्षा र वैज्ञानिक रूपले वैज्ञानिकरण गरेर यो शिक्षालाई हामीले आधारभूत विद्यालयबाटै हामीले त्यो शिक्षालाई सुधार गरेर गएनौँ भने फेरि पनि यो 10 वर्षपछि पनि हामीले यहाँ जाने हामी तिमीलाई सिप सिकाइरहेछौँ, तपाईँ जाने सारा जाने हामीले पुरा जाने ज्ञान दिइरहेछौँ नागरिकलाई, मलाई ज्ञान दिएर के हुन्छ, म ल यो उद्योग गर भनेर ज्ञान मलाई दिएर हुन्छ। तर विद्यार्थी जो म जस बेला मेरो दिमागमा विद्यार्थी थियो त्यस बेला जति मैले कभर गर्थेँ अब त म कभर गर्न सक्दिनँ। त्यस कारणले आधारभूत शिक्षाबाटै के गर्ने भन्ने कुराको उसको मेन्टालिटी रूपले जाने विद्यार्थी अगाडि बढ्यो भने देश बन्न सक्छ, देशमा रोजगारीको अवसर आउन सक्छ र देशलाई अगाडि बढाउन सकिन्छ। त्यसैले मैले त अहिले जाने नेल्सन मण्डेला र अमेरिकाको 16औं राष्ट्रपति के उनले भनेका छन्, कुनै देशलाई बिगार्नु छ भने गोला बारुद लिनु पर्दैन, शिक्षा बिगारे पुग्छ भन्ने छ। त्यो देशको शिक्षालाई भत्ताभिङ्ग पार्ने हो भने त्यो देशलाई गोला बारुद नै चलाउनु पर्दैन।
त्यसै हो भने अब तपाईँहरूले त्यसो भए यो विधेयकमा जुन संशोधन गर्न लाग्नु भएको छ त्यसमा यसलाई यो सुधार्नको लागि, शिक्षा सुधार्नको लागि के के कुराहरू समावेश गर्नुभएको छ र जसरी तपाईँले नयाँ मोडल भनेर भनिराख्नु भएको छ, नयाँ मोडलमा के के अवधारणाहरू बनाउनु भएको छ त?
यसको अवधारणा भनेको के हो भन्नुहुन्छ भने नयाँ मैले अघि तपाईँहरूलाई भने अबको पाठ्यक्रम नै नयाँ तरिकाले अगाडि बढ्नुपर्छ र नेपालको कन्टेक्स्टमा बन्नपर्छ। नेपालको अहिले पनि तपाईँ हामीले अब सिप सिकाएनौँ विद्यार्थीलाई भने के उद्योग, जस्तै अहिले पनि तपाईँहरूलाई म उदाहरण दिन सक्छु, मारवाडीहरूको गरेको उद्योगहरू कहीँनिर फेल खान्छ, चिया पसल खोल्यो भने पनि मारवाडीले एकदम गतिका साथ अगाडि बढ्छ। हामीमा किन त्यो क्षमता छैन भन्दा उनीहरूको ट्रेन्ड नै त्यो छ, दीर्घकालीन योजना बनाएर उनीहरू अगाडि बढ्छन्। हामी नेपालीहरूको चरित्र, अरू नेपालीहरूको चरित्र के छ भन्दाखेरि रातारात बन्ने।
अब रातारात बनेन आफ्नो स्वार्थ जाने पुरा हुने स्थिति भएन भने त्यो उद्योग नै छोडिदिन्छ। त्यस कारणले किनभने उसँग ज्ञान छैन, उसले कमाउने हिसाबले मात्रै जाने उद्योग धन्दा व्यवसाय गर्न खोज्छ। त्यस कारणले यसलाई लङ टाइमको जाने यो अवस्था लिनका लागि त त्यसले त्यो ज्ञान हुनु पर्यो, कसरी कति बेला त्यसलाई जाने मार्केटिङ गर्नुपर्छ, कति बेला कहाँ पुगेर जाने यो मुनाफामुखी हुन्छ र कुन कुन विषयमा अगाडि बढ्दा ठिक हुन्छ भन्ने कुरा उसँग ज्ञान हुन्छ। हामीसँग त्यो ज्ञान छैन। हामीसँग त जाने ल चप्पल कारखाना खोल्ने भन्यो, चप्पल कारखानाको हामी मोडल थाहा छैन, आइडिया छैन, अनि ल्यायो घाटामा गयो छोडिदियो। त्यस कारणले रातारात हामी बन्न सक्दैनौँ। त्यस कारणले पनि अब प्रत्येक विद्यार्थीको दिमागमा अब मैले गर्ने के हो, म भोलि जुत्ता सिलाउँछु भनेर ब्याचलर पास गर्छु, जुत्ता कारखाना बनाउन सक्छु भन्ने उसको दिमागमा बन्न पर्यो। उसको दिमागमा उद्योग, मैले यो उद्योग यसरी चल्छ भन्ने कुराको चाहिँ पाठ पढ्न पर्यो,
हो, त्यो ल्याउनको लागि त त्यसो भने त त्यो विधेयकमै जसरी हाम्रो विद्यालय शिक्षामा नै सुधार हुन पर्यो नि त। अब राजनीतिकरण त्यत्तिकै छ, राजनीति मुक्त हुनै सकेका छैन शिक्षा विद्यालयहरू।
सुधार हुनु पर्यो। अब यसमा मैले मेरा 4-5वटा कुरा छन् हेर्नुहोस्। अहिले हाम्रो पढेको शिक्षा र हामीलाई पढाउने गुरु र अहिलेका गुरुहरूमा फरक छ, विद्यार्थीमा फरक छ। अब हामीले नैतिक शिक्षा पढ्थ्यौँ,
हामी त्योभन्दा नि अहिले विधेयकतिर अलिकति आउनु होइन, किनभने
त्यही विधेयकमै हो, नैतिक शिक्षा छैन अहिले। बागवानी शिक्षा हामी पढ्थ्यौँ, बागवानी शिक्षा छैन भने सिपमूलक शिक्षै छैन, जागिरीमुखी शिक्षा मात्रै रह्यो। त्यसैलाई अब सुधार गरेर अगाडि बढ्नका लागि हामीले यी सबै पाठ्यक्रमदेखि लिएर सबै कुराको सुधार गरेर एकदमै जापानको शिक्षा हेर्नुहोस् त, जापानमा एउटा जाने 3 क्लास 4 क्लास पढ्ने विद्यार्थीको पाठ्यक्रम तयार गर्नलाई PhD डाक्टरले ती कुराको जाने विश्लेषण गरेर मात्रै त्यसका जाने ती पाठ्यक्रमहरू तयार गर्छ। त्यसो भएको हुनाले हामीले त पाठ्यक्रम तयार गर्दाखेरि के छ भन्दा कसलाई ठेक्का दिने हो, कस्तो ल्याउँछ त्यो ठिक ठिक छ भन्ने पठाइदिने गरेका छौँ। त्यसको एकदम छनौट गरेर अब नेपाल, मैले अस्ति एउटा विद्यार्थी दुई तिनवटा विद्यार्थीहरूसँग सोधेँ, ब्याच के अरे +2 पास गरेको छ, तिम्रो जिल्ला को हो भन्ने थाहा पाउँदैन, तिम्रो गाउँ कहाँ हो भन्दाखेरि फलान ठाउँ भन्छ, रामपुर भन्यो, रामपुर भनिसक्यो भनेपछि तिम्रो जिल्ला कुन हो, पालिका कुन हो भन्ने थाहा पाउँदैन। त्यस कारणले हामीले एकदम घोगन्ती शिक्षालाई मात्रै ध्यान पुर्याएका छौँ। त्यस कारणले पनि अब मैले अघि भने जस्तै अब यसको मोडल म लिन लागि गुरुहरू असल बन्नुपर्छ, विद्यार्थी अनुशासित हुनुपर्छ, त्यो असल त्यसै विधेयकले गर्नुपर्छ हो।
त्यो गुरुहरूलाई असल बनाउने काम त त्यो विधेयकले गर्छ होला नि त। तपाईँले जसरी नैतिक शिक्षाको कुरा गरिराख्नु भएको छ, नैतिक शिक्षा गर्दा गर्दै फेरि राजनीति पनि गरिरहेको हुन्छ शिक्षकहरू, अनि कसरी नैतिक शिक्षा विद्यार्थीलाई दिन्छ भनेर कसरी हामीले भन्न सक्छौँ त?
त्यसैले म त्यसैमा आउँदै थिएँ तपाईँलाई। अब यो शिक्षालाई सुधार गर्ने भने दुई चारवटा कुरा गर्नुपर्छ। धेरै कुरा पनि यसमा संशोधन गर्नुपर्ने, यो विधेयकमा अट्दैन भन्ने पनि छैन। एउटा कुरा शिक्षकहरूको सेवा सुविधामा व्यवस्था गर्नुपर्ने, एउटा पहिलो कुरा। दोस्रो कुरा शिक्षकहरूलाई खुला रूपले दलीयकरणबाट मुक्त गर्नुपर्ने।
त्यो सम्भव छ?
सम्भव छ, कानुनले हुन त अहिले पनि त्यो कानुनमा दलीयकरण गर्ने भन्ने छैन, तर एकदम स्ट्रिक्टली राज्यले लागू गर्नु पर्यो, दलीयकरणबाट मुक्त गर्नु पर्यो।
राज्यले त्यो लागू गर्छ जस्तो यहाँलाई लाग्छ?
राजनीति गर्न प्रत्येक नागरिकले पाउँछ, दलीयकरण गर्न भएन, सामूहिक ठाउँलाई दलीयकरण गर्न भएन र दलीयकरणबाट मुक्त हुनु पर्यो। र शिक्षक साथीहरूको नियुक्ति मैले व्यवस्थापन समिति, म पालिकाको अध्यक्ष भएर फटाफट आफ्ना मान्छे नियुक्ति गर्ने काम बन्द गर्नु पर्यो। अहिले पनि शिक्षक किन बिग्रिरहेछ? अङ्ग्रेजी विषय छ र नेपाली मेरो छोरो पढेको छ भनेपछि मैले त्यो अङ्ग्रेजीलाई संशोधन गरेर नेपाली दुईटा तिनवटा नेपाली राखिदिने, बरु अङ्ग्रेजी हटाइदिने प्रवृत्ति हामीसँग रहेको छ। हामी यो जागिरी कसरी खाने भन्ने कुरा छ, त्यो विषयगत जानुपर्छ। त्यसैले त्यो गराउनका लागि अहिले शिक्षा सेवा आयोग जो छ र यसले मात्रै धान्दैन, अब सातै प्रदेशमा शिक्षा सेवा आयोगहरू यसको मातहतमा रहने गरी सातवटा प्रदेशमा सातवटा आयोग गर्नुपर्छ। यिन शिक्षकहरूलाई दण्ड गर्ने अथवा शिक्षकहरूलाई सरुवा गर्ने, बढुवा गर्ने काम त्यो आयोगबाट गर्नुपर्छ। र अहिले मेरो भनाइ त के छ भने अहिले हामीले संविधानले स्थानीय तहलाई मावि तह जाने हस्तान्तरण गरिसकेका हुनाले अब हामीले यो लथालिङ्गको शिक्षा लिएर जाने हामीले स्थानीय तहलाई बुझाइदिएका छौँ। अब स्थानीय तहले सङ्घले सुधार गर्न नसके स्थानीय तहले सुधार गर्छ भन्ने छैन। अब केही यो संविधानमा पनि संशोधन गर्न पर्यो भने 5 वर्ष 10 वर्ष यसलाई इस्टाब्लिस गरेर, शिक्षालाई इस्टाब्लिस गरेर मात्रै हस्तान्तरण गर्न जरुरी छ। अब त्यो अधिकार फेरि त्यो मावि तहको अधिकार जाने हामी सङ्घले चलाउँछौँ भन्न पनि हुँदैन, स्थानीय तहलाई नै हस्तान्तरण गर्नुपर्छ। तर यसलाई व्यवस्थित गरेर सिस्टमभित्र प्रवेश गराएर स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्छ। अहिले पनि कस्तो छ भन्दा मेरो पार्टीको शिक्षक छ, त्यसले सेवा सुविधा प्राप्त गर्छ अथवा अलि सानो सुख पाउँछ, र अरू पार्टीको छ भने त्यसले झन् पीडा भोगिरहेछ, अनि त्यो शिक्षकले पढाउने वातावरण नै बन्दैन। त्यस कारणले शिक्षकहरूलाई स्वतन्त्र रूपले छोड्नुपर्छ र शिक्षकहरूलाई राजनीतिकरणबाट मुक्त गराउनुपर्छ। शिक्षकहरूलाई गल्ती गर्नेलाई दण्डनीय व्यवस्था गर्नुपर्छ। यो देशमा दण्डनीय व्यवस्था छैन। त्यसो भएको हुनाले यिनी कुराहरूलाई अगाडि बढाएर शिक्षकहरूलाई चक्रिय प्रणालीबाट सरुवा गर्नुपर्छ।
तपाईँले त्यसो भनिराख्दाखेरि
घर पाएको होइन, शिक्षकहरूलाई घर पाएको राख्यो भनेपछि अझ पनि पढाइ हुँदैन। त्यसैले अब शिक्षकहरूको परीक्षा के गर्नुपर्छ भन्दाखेरि अहिले पनि अहिलेसम्म भएका थाहै भएका थाई टिचरहरूलाई पनि फेरि पनि प्र्याक्टिकल परीक्षा लिनुपर्छ। किनभने विद्यार्थीको हितको लागि हो नि शिक्षा भने त। विद्यार्थीलाई कन्भिन्स गर्ने क्षमता उसको भयो भने त्यसलाई पुनः शिक्षकमा स्थापित गर्ने, छैन भने पेन्सन पाएको छ त्यसलाई पेन्सन दिएर बिदा गर्ने, पेन्सन पाएको छैन गोल्डन ह्यान्डसेक दिएर पनि बिदा गर्ने।
गोल्डन ह्यान्डसेक,
र अहिले पनि तपाईँले बुझिराख्नु भएको छ लथालिङ्ग शिक्षा हामीले यतिकै बुझ्छौँ। किन बुझ्छौँ भन्दा 19 थरीका टिचर छन् अहिले, काहीँ अस्थायी छन्। अस्थायी टिचर 30 वर्ष 25 वर्ष जाने जागिरी खाने अस्थायीमा पाइन्छ कुनै दुनियाँमा, कुनै संसारमा छ? 1 वर्ष 6 महिना अस्थायी हुन्छ।
तपाईँले यसो भनिराख्दाखेरि जसरी चारवटा 1 2 3 4 गरेर तपाईँले मलाई भनिराख्दाखेरि यहाँ के पनि कुरा उठिरहेको छ भने निजी विद्यालयले सञ्चालकहरूले गर्दा चाहिँ लबिङ गरिरहेका कारण चाहिँ यो विधेयक पास नहुने भन्ने पनि कुरा आइरहेको छ होइन। अब यो निजी विद्यालयलाई गुठीमा राख्ने नराख्ने भन्नेमा पनि कुराहरू मत विभाजित भइरहेको छ, विवादित छ होइन यो कुरा पनि। अब शिक्षा व्यवस्थापनबारे पनि फरक मत रहेको छ, यसमा चाहिँ के भन्नुहुन्छ त त्यसो भने?
यसमा व्यवस्थापन के म जान्दिनँ, यो कुरा सबैलाई म्यानेज गरेर जानुपर्छ। अब शिक्षा कस्तो नेपालको बनाउने भन्ने कुरा सरकारले यसको जिम्मेवारी लिनुपर्छ र हामीलाई यो किसिमको मोडल बनाऊ भन्ने हो भने हामी त्यो मोडल लिएर टेबल गर्छौँ। नै होइन अब यथास्थानमा हो भने मैले त भनिदिएको छु, यो जस्ताको तस्तै लिने हो भने म यसको लागि अगाडि बढ्ने पक्षमा छैन। या त म त्यहाँबाट हट्नुपर्छ, या त जाने त्यो अनुकूलको मैले मेरो व्यक्तिगत वातावरण सिर्जना गर्नुपर्छ, अन्यथा मैले जाने यी त्यो कुरा जान्दिनँ।
वातावरण सृजना गर्नु पर्यो।
तर तपाईँले गुठीका कुरा गर्नुभयो, गुठीमा चलेको विद्यालय पनि देखाएको छु, अहिले राम्रै बने, राम्रै चलिरहेछ। त्यो गुठीलाई चलाउनु हुन्न। तपाईँले भन्नुभएको छ लबिङ, म कहाँ अहिले कसैको लबिङ आएको छैन। मैले त स्पष्ट भनिदिएको छु, अब निजी क्षेत्रलाई हामी चलाउने होइन। अब तपाईँ निजी क्षेत्रलाई चलाउन सुरु गर्नुभयो भने त्यसैले इज्जत धानिया छ। अहिले जुन 47%
तर निजीले इज्जत धानेछ भनिराख्दाखेरि त सरकारी विद्यालयहरूले इज्जत धान्नुपर्ने होइन र भने हाम्रोमा।
त्यही म तपाईँलाई त्यही कुरा गर्दैछु। अहिले त यस्तो यो कन्टेन्टमा के गरेको छ भन्दा निजीबाट केही कुराले नेपालको यति प्रतिशत भनेको छ। हाम्रो सामुदायिक विद्यालयबाट तपाईँले पास गरेको एसीको हेर्नुहोला, प्लस टूको रिजल्ट हेर्नु होला भने त 20-25% पनि छैन। हाम्रो त विद्यालय त धेरै छन्, 36,000 विद्यालय छ। त्यसो भएको हुनाले निजीले कमसेकम निजी पढाएको हुनाले राम्रो मार्ग राम्रो अगाडि ल्याएको छ, तर त्यसलाई विस्थापित गरिदिउँ भन्ने कुरा अहिले कल्पना गर्ने होइन। अब हामीले भनेको मोडेलको शिक्षा लिनु पर्यो। सामुदायिक विद्यालय निजी क्षेत्रलाई जाने प्रतिस्पर्धा गरेर त्यसलाई विस्थापित गर्ने काम सामुदायिक विद्यालय राज्यले बनाउनु पर्यो, तब नै हुन्छ। तर तपाईँ एउटा कुरा अहिले म तपाईँलाई बताउँछु, तपाईँ पढ्न तपाईँको बुवा आमाले पढाउनका लागि जहाँ राम्रो छ तपाईँ मेरो छोरी असल बनोस्, असल बन्ने भावना त छोरा बाबुआमाको हुन्छ नि।
मेरो बाबुआमा त होइन, मैले मेरो छोराछोरीलाई पढाउन चाहेँ भने पनि राम्रो राम्रो विद्यालयमा पढाउँछु भन्ने नै सोच हुन्छ।
ल तपाईँको छोराछोरीलाई अब राम्रो पढाउँछु भन्नुभयो भने राम्रो विद्यालय 60,000 तिरेर हुन्छ कि 50,000 तिरेर हुन्छ कि 20,000 तिरेर तपाईँ असल नागरिक बनाउने कुनै पनि बाबुआमाको धर्म हो। तर उसँग स्रोत त छैन, स्रोत छैन। तपाईँ जाने जागिरी हुनुहुन्छ, जागिरी भएर 40,000 तलब खानुहुन्छ, 60,000मा छोरो पढाइरहनु भएको छ भने त्यो पनि भ्रष्टाचार भएको छ नि। काहीँ न काहीँ छोरो पढाउनलाई पनि भ्रष्टाचार गर्ने, बेमानी गर्ने र त्यो हिसाबले पनि हामी अगाडि बढिरहेछौँ। किन भन्दा छोरो नपढाइ भएको छैन भने त्यो हिसाब जब तपाईँ सामुदायिक विद्यालयमा फ्री पढाउन पाउनुहुन्छ अनि 60,000 रुपियाँ तिर्नु त हुन्न नि तपाईँ। अनि त्यसपछि तपाईँको समस्या त निस्कँदैन, कहाँ कसरी गरौँ भन्ने त भावना बन्दैन। त्यसैले एउटा कम्पोनेन्ट यो पनि हो भ्रष्टाचार हुने। त्यसैले यो भ्रष्टाचारको कुरा पनि न्यूनीकरण हुँदै जान्छ। त्यसैले सामुदायिक विद्यालयलाई अब विषयगत रूपले त्यस्ता टिचरको पनि खोजी गर्नुपर्छ। यसलाई अब केही समय त ती व्यवस्थापनै गर्न पनि लाग्छ, तर मैले भनेको छु अहिले पनि यो विधेयकलाई सरकार सकारात्मक भयो, हामी सबै सकारात्मक भएर त्यो नयाँ मोडलको लिने हो भने पहिलो राउन्डमा धेरै पैसा राज्यको लगानी हुन्छ। किनभने धेरैलाई त अब यी अलि काम चलाउ टिचरहरू बढी त त्यसलाई त बिदा गर्नुपर्ने छ। तिनलाई बिदा गर्दाखेरि 25 वर्षसम्म अस्थायी टिचर भएर पढाएको छ, त घर जाने बेला त घर त्यसै घर जा भन्नु पनि भएन। तिनलाई सबैलाई व्यवस्थापन गरेर बिदा गर्ने र नयाँ किसिमको जुन मोडेल आउँछ, जुन किसिमले विषयगत रूपले उद्योगमा कसरी उद्योग अगाडि बढ्न सक्छ भन्ने त्यस्ता टिचरहरू ल्याउनु पर्ने होला, साइन्स पढ्ने टिचरहरूको खोजी गर्नुपर्ने होला। अनि अब हरेक त्यस्तो विषयगत रूपले जान पर्ने, जुत्ता सिलाउने टिचर पनि त चाहियो त, हैन? त्यस्तो टिचर, प्र्याक्टिकल टिचरहरू पनि चाहियो, विषयगत टिचरहरू पनि चाहियो, तिनलाई व्यवस्थापन गर्नुपर्छ।
टेक्निकल टिचरहरू।
तर त्यो व्यवस्थापन गर्नका लागि पनि अलिकति टाइम त लाग्ला। त्यसैले मैले भनेको छु यो विधेयकलाई सबैले सकारात्मक रूपले टेबल गर्न पर्यो भने पहिलो वर्ष 20 देखि 30 अर्ब रुपियाँ राज्यको खर्च हुन्छ। नेपाललाई सुधार्नलाई त त्यति खर्च त गर्न पर्यो नि। त्यसपछि जो अहिले 56,000 दरबन्दी चाहियो भन्ने छ नि, अहिले विद्यालय किन बिग्रिरहेछन्? सरकारले फटाफट नि जाने दिदी स्वीकृति दिदिया छ, महावि प्रत्येक वडामा दुईटा चलेका छन्, प्रावि त्यस्तै चलेका छन् भने त्यहाँ दरबन्दी सरकार दिँदैन। अनि एउटा महावि 1 देखि 10 पढाउने ठाउँमा एकजना टिचरले जाने विषयगत गुणस्तर शिक्षा खोजेर हुन्छ हामीले। अब विद्यालयलाई मर्च गर्नुपर्छ। एउटा पालिकामा कतिजना आवश्यकता के हो त्यसको पुरै सर्वे गरेर पढ्न त पाउनु पर्यो।
म त्यहीँनिर आउँदै थिएँ। अब यो सार्वजनिक, अब हामी समयको अलि अन्तिममा आइसकेका छौँ, यो सार्वजनिक शिक्षा सुधारका लागि चाहिँ चुनौतीहरू तपाईँले के के देख्नुहुन्छ? 1 2 3 4 मा भनिदिनुहोस्।
अब चुनौती भनेको अरू पहिलो कुरा त आर्थिक नै हो। दोस्रो कुरा सबै नेपाली तपाईँ हामी संसद, सांसद, संसदीय दलका नेताहरू र सरकार अब नेपालको शिक्षालाई नयाँ मोडलमा लिने हो भने चुनौती राज्यलाई नै हुन्छ। केही वर्ष मैले भने 5-10 वर्षसम्म यसलाई व्यवस्थित गरेर लैजाने हो भने राज्यले त्यो चुनौती भोग्नुपर्छ र चुनौती छन्। र तर पनि यसभित्र पनि केही कुरा चुनौती आउन सक्छन्, तर आउन सक्छन्, त्यो चुनौतीलाई पार गर्छु भन्ने राज्यले दृढता व्यक्त गर्नुपर्छ, अठोटता लिनुपर्छ।
अठोट लिनु,
त्यो अठोटता लियो भने बल्ल देश बन्ने हो। देश बनाउनलाई हो नि त राज्य त जाने कुनै व्यक्ति बनाउनलाई त बनेको होइन, राष्ट्र निर्माण गर्नलाई बनेको, निःशुल्क शिक्षा पनि बनाउनु छ र त्यस्ता किसिमका विषयगत खोज्नु पनि पर्नेछ। तपाईँले भन्यो भने अहिले 56,000 दरबन्दी थप्न पनि पर्दैन, यसैले मेन्टेन गर्छ, तर गर्छ मर्च चाहिँ गर्नुपर्छ। जस्तै मलाई अहिले म अब 20 वर्षपछिको पनि त शिक्षा बनाउने हो हामीले, यो विधेयकले त 20 वर्षसम्मलाई 30 वर्षसम्मलाई कभर गर्ने गरेर त बनाउने हो नि।
अब अन्तिममा
अहिले म तपाईँलाई बताउँ, कुनै पालिकामा तपाईँ सर्वे गर्नुहोस्, अहिले बच्चा जन्माउने कुरा कम भएको छ। मैले मेरो पालिकाको सर्वे गरेँ र नगरपालिका दुई चारवटा हेरेँ, मैले हेर्दा अहिले 7वटा वडामा 100 जना गर्भवती आमा छन् भने यसको 5 वर्षभित्र 36वटा विद्यालय छन्, त्यहाँ जाने पढ्ने विद्यार्थी त ती 100 जनाबाट जाने 20 जना त यताउता होलान्, तर 80 जना विद्यार्थी 36वटा विद्यालयमा 11वटा माविमा पढ्ने हुन सम्भव छ।
ठिक छ, अब घटेर अब हजुरलाई मैले रोक्न चाहेँ, अब हामी एकदमै समयको अन्त्यमा छौँ। अब अन्तिममा यो विधेयक टुङ्गो लगाउन कति समय लाग्छ छोटोमा?
अब यो टुङ्गो लाउन कुनै धेरै लामो समय लाग्दैन, हिउँदे अधिवेशनमा मैले पेस गर्छु भनेको छु, सबै कुराको सकारात्मक। यो महिनामा मैले सरकारलाई पनि हामीले कुरा गरेका छौँ र मेरो समितिमा पनि अब के के कुरामा हाम्रो यो मोडलमा जानलाई समस्या छ त्यो मोडलको पहिचान गर्ने भनेर पनि एउटा समिति गठन अब बैठकमा हामी गरेर त्यसका पहिचान, त्यसका चुनौती, त्यसका जाने समस्या सानेर कहाँनिर पर्न सक्छ, कहाँनिर सहज बन्न सक्छ, यी सबै कुराको पहिचान गरेर सभामुख कहाँ पुग्छु म। सभामुखले सरकारसँगदेखि लिएर दलहरूसँग सभामुखको आयोजनामा त्यो व्यवस्थापन गर्ने कुरा जाने छलफल भएको छ र त्यहाँ गएर उहाँहरूको एकै दिनमा उहाँहरू ल यो मोडलमा जाने हाम्रो सहमति छ भन्न साथ मैले लाग्छ हिउँदे अधिवेशनमा पहिलो समयमै मैले विधेयक पेस गरिदिन सक्छु।
हस्,
अन्यथा अब यसो भएन, यो हुँदैन, त्यो हुँदैन भन्ने भयो भने यो लिङ्गरिङ भएर धेरै लामो समय जान सक्छ र सरकारले अब मेरो अर्थ त के छ भने यही तरिकाले यो विधेयक सरकारले चाहिँ कानुन बनाउने हो भने यो चलेकै छ त, अलिअलि थपघाट निर्देशिका पनि कानुनै हो, कार्यविधि पनि कानुनै हो, त्यही बनाएर चलाए भइगयो।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि आफ्नो दृष्टिकोण विचारहरू जनताका बिचमा लिने वातावरण, मेरो समितिको सबै कुराहरू, विद्यालय शिक्षा विधेयक कसरी बनाउने जाने कुराको जाने तपाईँहरू कान्तिपुर टेलिभिजनबाट जनताका बिचमा जाने वातावरण बनाउनु तपाईँहरूलाई पनि सबै कान्तिपुर
टिमलाई।
टिभी लाइनलाई म सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापा।
हस्, thank you.
विद्यालय शिक्षा विधेयकमाथिको छलफल टुङ्गोमा पुर्याउन भइरहेको सकसबारे हामीले उहाँसँग कुरा गर्यौं।